हेलो।
हामी त यहाँ आज हाम्रो गाउँको पशुपति मन्दिरमा आएछौँ।
पशुपति मन।
पशुपति मन्दिरको यसो दृश्यहरू देखाउँछौँ। यहाँबाट साह्रै रमाइलो, चारैतिर रमाइलो देखिन्छ। बिच डाँडोमा चाहिँ हाम्रो पशुपति मन्दिर। यता ओल्लो छेउमा पशुपतिनाथ अनि यता राम जानकी सबै हो। ए पशुपतिनाथ चाहिँ छोपिसकेको रहेछ, खुइलिसकेको रहेछ। राम जानकी राधाकृष्ण मन्दिर सबै एकै ठाउँमा हुनुहुन्छ यहाँ।
कस्तो राम्रो देख्यो।
हजुर
बादल लाएर कस्तो दामी देखिरहेको।
दामी भएको छ, दामी। यहाँबाट हेर्दाखेरि सबैतिर देखिन्छ है, सबैतिर के रमाइलो। यहाँ हाम्रो नन्द बहिनीले चाहिँ यहाँ हामीलाई भिजिट गराउँदै हुनुहुन्छ। गरिसक्यो मन्दिरमा। नमस्कार। उहाँ चाहिँ हाम्रो यहाँ पशुपति यहाँ मन्दिरको चाहिँ
पुजारी। पुजारी भयो है, पुजारी नै होइन हो त। पूजा गर्नु चाहिँ के
गुरु।
होइन, मैले ड्रेस लगाएको छैन, म जोगी हो त, देखाएर
हो? जोगी जोगी।
हजुर यता यता आउनु न।
यता आएर खिच्नु न खिच्नु।
ड्रेस नलाए नि हजुर जे हो त्यही नै हो होइन, पुजारी हजुर हुँदै हो।
होइन, अब हेर्नुहोस्, खिच्ने हो भने मेरो बुद्धबास यहाँ छ।
हजुर
अब उ गर्नुहोस्, सबै अब खिच्नुहुन्छ भनेदेखि अब यहाँ बसेको नै म पुसमा आएर बसेको, पुसदेखि अब अहिले कतै अब डाकेको ठाउँमा गइरहेको छैन।
हजुर। ल हाम्रो गुरु यहाँ हुनुहुन्छ है।
अनि यस्तै अब हजुर
उहाँले नै यो पशुपति मन्दिरको चाहिँ सबै रेखदेख।
होइन, यो मेरो काशी गुरुले नै दिएको जम्मै कुरो यो।
हजुर यता अब के गर्नुहुन्छ उहाँले। ल उहाँको वेशभूषा यस्तो छ है।
ल त हजुर
हाम्रो उहाँ पशुपतिनाथको चाहिँ अब के हो के भन्ने पुजारी।
लिनुहुन्छ भने पुजारी त तल्लो घरको हुनुहुन्छ, यहाँ खत्रीहरूको जुठो पर्दा मैले चलाएको छु।
हजुर हजुर।
अनि बिहान बेलुका म तलीमै पूजा गर्छु।
हजुरलाई चाहिँ के भनेर हामीले उ गर्ने त?
अब यहाँको जोगी
ए हजुर
अब सन्यास जोगी।
हजुर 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 ठिक छ, एकदम राम्रो कुरा हो उहाँ चाहिँ।
अब मलाई यो अब सबै कुरो किनेर खानुपर्छ। एउटा ग्यास चाहिँ दिएको छ, एक छाके एक छाके खान्छु।
हजुर
एउटा ग्यास चाहिँ दिएको छ। अब यस्तै हजुरहरू जस्तो यत्रो बुन्दी मान्छे आइदिनु भने यसो दुई चार पैसा चढाउँछन् गर्छन्, त्यही हो।
हजुर हजुर
अब नबुझेसम्म त भन्ने कुरो भएन।
हजुर हो
अनि बाहिर अब यो असारभरि जान सकिएको छैन।
हजुर। त्यही त, अहिले पानीको मौसम छ होइन, त्यही त।
हजुर भयो हजुर, राखिदिउँ।
हजुर हुन्छ हुन्छ हुन्छ। भनेपछि अब हजुर यतै बसाइ चाहिँ यतै हो है हजुरको?
म यहाँ आएको 7 महिना भयो, 7 महिना।
7 महिना।
मेरो घर यहीँ फुलासी हो।
ए फुलासी हो। हजुर
अब त्यहाँ अब बुढी मरेको 10-15 वर्ष भयो।
यतै बस्नुहुन्छ अब?
श्रेयस्थ बुढीकै नाममा दिएको थियो। त्यो स्कुलले जग्गा दिने दाता नि मै हो, त्यो के अरे उसको म बासु चन्द हुँ।
हजुर
अनि अब म के अरे 12-11 वर्ष जति बुढी मरेपछि काशीतिर गएर भएको श्रेष्ठ बुढीकै नाममा थियो। अहिले छोरा पनि छ, बुहारी पनि छ, नाति पनि छ।
हजुर
अब उनीहरूले भने मलाई हेरविचार राम्रो भएन।
हजुर।
अनि अब म यो काशीमा गएर गुरुको चाहिँ के अरे मन्त्र सन्त्र लिएर 1.5 वर्ष काशी बसेर अनि उहाँले दिएको मन्त्रमा आएको। अनि यहाँ आएपछि यहाँ कृष्ण हरि सर, अनि यहाँ माथि अध्यक्ष शम्भु सर, अनि बस्नु भनेर पुसदेखि बसेँ।
ठिक छ नि हजुर, यतै बस्नु न, यहाँ जहाँ।
अनि पुसदेखि बसेको छ। अनि अब यहाँ ग्यास दिएको छ मलाई खानपिनको लागि चाहिँ। अब यस्तै यसो मन्दिर आएर कसैले दुई चार पैसा यताउति त्यहाँ चलाउँछन्।
हजुर हजुर
यहाँ पनि श्रीमद् भागवतको किताब पनि छ, चण्डीको किताब पनि छ, अर्को चाहिँ महाभारतको किताब पनि छ, गीताको किताब पनि छ, कृष्ण भजनको किताब पनि छ, सम्पूर्ण छ।
हजुर
अब यहाँ बसेको भयो।
अब यहीँ नछोडी बस्नु होला, राम्रो हुन्छ हजुरलाई।
अब खै
अब छोड्दै हिँड्दै अन्त उ गर्नुभन्दा अब यस्तै ठाउँमा बस्दा
अब खै यहाँ त म कार्तिकदेखि बसेको, अब के भन्नु
बस्न दिने होला नि होइन र?
होइन, अब यहाँ बस भनेर पूर्वदेखि बसेको छु।
त्यही त।
ए
हाम्रो उहाँ हाम्रो काइलो बुवा आउनुभयो उहाँ ऊ।
भिडियो बन्दैछ।
हजुर, यहाँ पशुपति मन्दिर के के मन्दिर।
पशुपति मन्दिर घुमेर सबै देखाऊ हाम्रो युट्युब फ्यामिलीहरूलाई।
ल यहीँ हाम्रो पशुपति मन्दिरमा महादेव स्थापना हुनुहुन्छ।
माथि भर्खर झऱ्यो हामी।
ए अँ त्यहीँ
के छ विचार?
एकदम ठिक छ। अब हामी त आफ्नो जन्मथलो आइएको छ, आफ्नो पशुपति मन्दिर, उता रामसीता मन्दिर होइन अङ्कल?
हो, रामसिंह
अब यसमा बसेर अब दर्शन गर्न पाउँदा आएर एकदम खुसी लाग्छ नि।
ल धन्यवाद धन्यवाद।
ए खुसी त कुरै नगरौँ, सीमै छैन खुसीको।
यो दर्शन पशुपतिनाथको दर्शन जति पनि गर्न आउनु भएको सबैलाई धन्यवाद।
मन्दिर
मैले चाहिँ ढोका बन्द छ, तर मैले सबै
उतापट्टि होला त, अगाडि साइड
झ्यालबाट देखाइरहेको छु। अब यतिखेर हामी बिहानको उसमा आइपुगेका होइनौँ, हामी ठ्याक्क दिउँसो आएछौँ। ल यहाँ राधा कृष्ण हुनुहुन्छ, राधा कृष्णको मन्दिर। अब यता ढोका चाहिँ सबै लागेको छ, लागे पनि म यहाँबाट चाहिँ यस्तोबाट चाहिँ देखाउँदैछु। अब यहाँ चाहिँ रामसीता जस्तो लाग्यो मलाई, सायद रामसीताकै मन्दिर हुनसक्छ। यस्तो छ यहाँ, चारैतिर फुल लगाएर एकदम राम्रो व्यवस्थित तरिकाले यति डाँडोमा, उता चाहिँ तल अलि पर उता पर हाम्रो घर छ। यहाँबाट यो छत हो, तर एकदम डर लाग्ने छ यहाँबाट हेर्दाखेरि, मलाई लास्टै डर लागेको छ। तल यस्तो छ है, लडियो भने ऊ त्यो घरमा पुगिन्छ गुल्टिँदै, त्यो भएर यतातिर धेरै उभिनु राम्रो होइन। कस्तो फोटो धेरै राम्रो आएछ कि के हो? फोटो धेरै राम्रो आएको जस्तो छ। ओहो ल यहाँ फोटोभन्दा बढ्ता यहाँ ल
हामी
अन्त हेरेको हेरे, हेरेको हेरे।
ल ठिक छ, धन्यवाद धन्यवाद। यो मेरो उसमा क्यामेरामा हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद।
दाईहरू चाहिँ त्यहाँ हुनुहुन्छ, दाईहरू चाहिँ।
ल सेल्फी हानिदिनु, ल एउटा सेल्फी हान्नुपर्छ सबैजना।
गाडी
गाडी आइसकेको छ।
ल एकजना सबैजना यता ल एकचोटि सेल्फी हानिदिनु।
ल
आउनु अङ्कल आउनु।
बन्द भएछ।
ल।
पुरै मन्दिर हुन्छ यहाँ त भजन कीर्तन हुन्थ्यो, अहिले यो वर्ष लागेको हो, बिजी भएर।
कीर्तन सिर्तन हुन्छ यहाँ त। ए सबै बिजी है। हामी एकचोटि केमा हो पनि हामीले हेरेका थियौँ, कीर्तन सिर्तन लागेको बेला चाहिँ हामी आइपुग्दैनौँ है, रमाइलो हुँदो रहेछ नि।
पुरा नाच हो, नाच गान यताउति कीर्तनहरू सबै।
त्यही त। तर यहाँबाट यति डाँडाबाट सिनहरू चाहिँ एकदमै राम्रो देखिने कि यहाँबाट।
पुरै।
यहाँ मन्दिरमा यहाँ बस्दा पाइँदा हामी यसो बस्यो, चारैतिर माइसा है।
तिर हेऱ्यो हो।
मलाई टिका भनिहाल्नुभयो,
दामी छ नि है, दामी छ नि यो त। पारी खिम्ती, यो खिम्ती पनि देखाइदियो बाबु। जुम जुम यहाँनिर हाम्रो पुर्ख्यौली घर, हाम्रो काकाको घर त्यहाँ छ, हामी त्यहाँ बस्छौँ। यहाँ हामी खेली खाई हुर्केको ठाउँ। अब यो अहिलेको वेदर पनि एकदम राम्रो छ, हरियाली छ चारैतिर। अब यो बर्खायाम सुरु भएको छ, त्यही भएर पनि होला हरियाली छ, एकदम राम्रो लाग्छ हामीलाई यो ठाउँ चाहिँ। त्यही भएर हामी रमाई रमाई घुमिँदैछौँ हाम्रो यो पशुपति रामसीता मन्दिरमा।
दाल भात अनि अचार।
सही हो, सही हो, खुसी छ होइन?
एकदम एकदम खुसी। अब आफ्नो उसमा गाउँबाट बनाएको पशुपति मन्दिरमा धेरै पछि, अब पहिला नै आएको हो आउन त होइन, तर यति धेरै व्यवस्थित भएर अनि आउन पाउनु चाहिँ धेरै खुसी लागेको छ।
हो।
त्यो पनि आफ्नो साइलो बुवासँग होइन आइएको छ यता।
नन्द
काइलो बुवा कि के भन्ने, ठुलो
प्लान।
ठुलो कान्छु
कान्छो बुवाको छोरी नन्द यहाँ हामीलाई भिजिट गराउँदै हुनुहुन्छ।
होइन? ऊ माथि चाहिँ +2 छ, माथि स्कुल पहिला त 10सम्म थियो, अहिले +2 छ। त्यो चाहिँ साबा डाँडा भन्छ, साबा डाँडा। साह्रै राम्रो ठाउँमा छ है त्यो चाहिँ। लोकेसन चाहिँ एकदम मनपर्छ मलाई, चिसो ठाउँ, अलि हाइटमा छ।
त्यहाँ गयो भने त हाम्रा इष्टमित्रहरू पहिलाका साथीभाइ भेटिन्थ्यो होइन।
टन्नै।
त्यहाँ जाने मन लागेको छ मलाई, कहिले जाने कस्तो जाने
सही हो, सही हो।
साह्रो।
यो चाहिँ उता तल किर्ने जाने बाटो है यो कि के हो?
उता सिकराल जाने
ए उतै थानको ला त गाडी त।
आउँछ।
हाम्रो दिदी झोला बोकेर
माइत झोला बोकेर माइत नलड्नु दिदी, आज सन्चो नभए दिदीलाई हामीले लिएर हिँडेको।
माइत गएर आउनु भयो।
मेरो दिदी होइन, मेरो नन्द हो। दिदी चाहिँ हाम्रो यो अर्को नन्दको दिदी हो।
ल बाले आज बाइक।
यता हेरौँ, यता लाइभ हुँदैछ फेसबुकमा।
ल ठिक छ, ठिक छ, धन्यवाद। फेसबुक लाइभ हेर्ने जति सबैलाई हाम्रो नमस्कार।
नमस्ते।
धेरै न
हाँसी त कान्छी।
धेरै नदेखाउने, यस्तो राम्रो मान्छेलाई नदेखाएर हुन्छ। बहिनी
त्यो देखा।
छ
यो कति राम्रो बनाएछन् क्या यो बस्ने
हजुर,
हजुर,
ठाउँ चाहिँ तल अहिले।
कुल मन्दिर
मौसमले साथ दियो।
कहाँनिर?
त्यो रुखनेरी छ नि, रुख।
ए आहा, दादाले देखाएको छैन। उहाँ हेर्नु त कुल मन्दिर हो।
यहाँ यही पो हो।
हो त हौ,
आमा कस्तो राम्रो बनाइछ यार।
यहीँ बनाएको होला नि,
ल
सानो भएको छ है अलिक।
होइन, यहाँ त्यो इन्द्रवती
यहाँ हो र उता पल्लो चाहिँ डाँडामा हो नि
ए
हो, यहाँ
त्यो रुखमुनिको के त?
त्यो। यो त इन्द्रवती मन्दिर हो क्यारे।
ए ल, हामीले नि अलिक बुझिसकेनछौँ है।
कुल चाहिँ उता पल्लोपट्टि हो।
पल्लोपट्टि ऊ त्यो डिल परेको छ।
कान्छ त्यहाँबाट यस्तो तलबाट फोटो लियो नि त एउटा दामी फोटो अलि उता तलबाट देखिने। ए ठिक छ, लाइभ गरेर पनि केही छैन, फोटो पनि एउटा यस्तो खिच्छ, मेमोरी हुन्छ।
ल गाडी आयो, गाडी आयो।
गाडी आउँदैछ हाम्रो।
होइन त,
मम्मी आउनु छैन।
यो के भन्नुहुन्थ्यो मनोजहरू आएको छैन भन्ने कुरा हो भने
र अङ्कलले त्यहाँ फोटो देखाएको थिएँ, म बाइकमा थिएँ, झरिहालेँ फेरि। त्यहाँनिर ब्रेक लाउँदा पनि फेरि लाउँदा पनि झरिन्छ, नलाउँदा पनि झरिन्छ, अप्ठ्यारो ठाउँ छ त्यहाँ माथि।
ब्रेक लाउँदा पनि पछाडि पछाडि जाइन्छ चाहिँ ओह्रालो छ।
संजोगले हाम्रो यहाँ सबै अङ्कलहरूसँग भेटघाट भयो, एकदम खुसी लाग्यो। अब घरमा त अब पुगिन्थ्यो पुगिँदैन थियो होइन, ट्याक्क बाटामा हिँड्दा हिँड्दा एकदम संजोगले भेट्यो, साह्रै खुसी लाग्यो।
ओहो ल ल यो नि त
ल बसिन्छ
2 दिन जति बस्छ होला।
ए ल भेट भएर खुसी लाग्यो है, के गर्ने अब नेपालमा हट्यो नि त।
हुन्छ।
यो कान्छी यो सधैँ
अस्ति दिवालीमा आइदियो त।
ए हो
आउँथ्यो।
बुढो लिएर आइदिए, बार्खान्ता नि आइदिए, बिहेमा नि आइदिए।
आएको बोकेरै मासु खान आयो बोकेर
ल हेर्नु यहाँ हाम्रो 80 वर्षको हजुरआमा, यहाँ हेर्नु यहाँ यी कस्तो तगडा हुनुहुन्छ उहाँ माथि कहाँदेखि
ल
सुक्खा माने घिउ होइन र, सुक्खा माने घिउ
एउटा छाता बोकेर झोला बोकेर एक्लै ठम ठम, कोही साथी चाहिएको छैन।
बर्खन्त खाएर आएको ऊ तल जेठाजुको।
अझ तल गएर जेठाजुको बर्खन्त खाएर आउनुभएको।
ल ल
यहाँ हेर्नु यहाँ यी हजुरआमा हाम्रो कति तगडा हुनुहुन्छ।
कस्तो फोटो खिचियो नि
हाम्रो हजुरआमाबाट सबैले सिक्नु कि एकदम तगडा भएर हिँड्नुपर्ने रहेछ। ल यहाँ यी अनि।
ल, कस्तो फोटो आयो है।
हजुर हजुर।
अनि माइली चाहिँ हुन्छ।
माइलो नि।